So hello and namaste everyone, hope you guys you are fine and म पनि सन्चै राम्रो छु। होप तपाईँहरू पनि सन्चै राम्रो हुन्छ होला। And new day new vlog. So guys, अहिले चाहिँ मसँग R15 V3 छ है। अनि एनएस खोइ त एसटिभी भनेर सोचिराख्नु भएको होला। एनएस चाहिँ घरमै छ गाइज, बेचा छैन। अनि यो बाइक कसको भनेर पनि म तपाईँहरूलाई लास्टमा भन्छु। अनि अहिले चाहिँ म यसो R15 को मजा लिनलाई यसो सिटी राइड हान्दैछु होइन। यतैतिर क्यामेरा एङ्गल कस्तो आइरहेछ गाइज I don't know है, होपफुली राम्रै आइरह होला। भित्र चलाउनु नै छुट्टै मजा छ यार गाइज, जुन बाइक चलाउनु पनि छुट्टै छुट्टै मजा आउने क्या है। लिटरली मेरो एनएस चलाउँदा पनि छुट्टै मजा छ, यो अब स्पोर्ट चलाउँदा पनि छुट्टै मजा छ। हैट, मिरर चाहिँ खोलिदिउँ है टक्क पारामा। I think it's perfect यार। के बोलौँ के बोलौँ भइरहेछ यार, लिटरली क्या मलाई यस्तो मजा आइरहेछ नि यो बाइक चलाउन, स्पिचलेसै भइसकेको छु। कर्नरिङ पनि मिठो है। कताबाट जाने? दरबारमार्ग साइडबाट है, दरबार मार्गबाटै जाउँ। घुम्न निक्ल्यो घुम्दिउँ न। So right guys, I'm here at Durbar Marg है। यहाँ पनि धेरै पछि आयो यार, म पहिला आउने बेला यस्तो मार्बल सार्बल लगाएको थिएन, जस बालेन दाइले गरेको छन् है। ओए राम्रै देख्नु रहेछ यार है। बोल्ने चक्करमा फेरि रेड लाइटै मिस होला नि। म चाहिँ यसो यसको जस यो बाइकको फिल लिनलाई म यहाँ आएको थिएँ क्या। अब स्पोर्ट बाइक हो, स्पोर्ट भनेपछि एग्रेसिभ हुन्छ नि हुन्छ होइन, पावरफुल हुन्छ नि हुन्छ। सो यसको पावर टेस्ट गर्न लागेको हो। अब बाटो खाली छैन क्या, यहाँ खाली होला भनेर सोचेर आएको ब्रो, यहाँ पनि खाली छैन यार। कहाँ चाहिँ जाउँ त यो स्पोर्ट बाइक चलाउन? This is R15 V3 man. माछाले जाटो अति छप्री देखेँ यार ब्रो, सरी, यस्तरी कुदाउनु चाहिँ हुन्न यार। यस्तो गर्नु चाहिँ खोजेको होइन है, सबै बाइकको आफ्नो आफ्नो भनौँ न आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्छ। यो आफ्नो ठाउँमा बबाल छ है। 155 सिसीमा यति कुद्नु भनेको नेक्स्ट लेभलै हो होइन। अनि ड्युकको भनेको इनिसियल राम्रो छ। हाम्रो एनएस भनेर त फेरि एनएस भइहाल्यो नि त होइन। अघि रन त गएको थियो है, अब फेरि के गरौँ, जाउँ नजाउँ जाउँ नजाउँ नजाउँ, धेरै जुस्किनु पनि राम्रो होइन, केटा हो होइन, लिमिटमा कुदाउनु पर्ने हुन्छ। अनि गाइस भ्लगहरू किन आइरहेको छैन भनेर तपाईँहरूलाई क्वेसन्सहरू होला होइन। अस्तिसम्म चाहिँ म वाइल्ड बिजी थिएँ गाइज होइन, त्यस कारणले मैले चाहिँ भ्लग चाहिँ बनाउन पाइरहेको थिएन। अनि अहिले चाहिँ फ्री चाहिँ छु, तर मेन भनेको चाहिँ एडिटिङ गर्ने एप्स अलिक गतिलो भएन क्या। मैले क्यापकटबाट गर्थेँ, क्यापकट अलिकति बोर भयो क्या। अब लाइक कस्तो हिसाबले भन्दाखेरि अब इफेक्टहरू हाल्नु पऱ्यो, इफेक्टहरू हाल्नलाई प्रो स्रो चाहियो होइन। अनि लडाएको छ क्या ब्रो यो आजकल क्यापकट युजरलाई मात्रै थाहा होला क्या। अनि त्यही भएर चाहिँ आ भनेर हो। अब यो भ्लग पनि त्यति खासै त्यो हुन्छ नि त्यस्तो एडिटेडवाला भिडियो चाहिँ हुँदैन होइन, एकदम र फुटेजहरू हाल्छु म।
होइन, त्यही हो। अनि म चाहिँ अहिले पुतली सडकमा छु अनि धेरै पुतलीहरू छन्। अनि यसको मेन भनेको चाहिँ तपाईँको एक्जस्ट पनि मोडिफाइड गराएको छ, भङ पारेको छ अनि बबाल आइरहेको छ नो, ऊ मिठो छ यार। ट्राफिक अगाडि धेरै बटार्नु पनि हुन्न यार। कता एक कल हान्यो भने हे यो निलो भित्री बाइक आइरहेको छ, एसटिपीले चलाएको भन्यो भने फेरि तनावै हुन्छ। पाइयो, जोत्न पाइयो, जे पनि भन्न पाइयो। अब यसो चिया सिया खान जानुपर्ने ब्रो, तर कहाँ चाहिँ जाने भन्ने कुरा यार। सो राइट गाइज है, अहिले चाहिँ म यता ट्याक्क कपाल पोखरीनिर आएको छु होइन। अनि त्यही हो, यसो मर्निङ सर्ट राइडतिर निक्लेको। अनि यो बाइकको चाहिँ भन्नै पर्दाखेरि this is R15 V3 है, सबलाई थाहा नै छ होइन, BS3 नत्र BS4 engine होला। अनि त्यही हो, यहाँ ल्याङफ्याङ छ, यो चाहिँ क्र्यास भएको सबै होइन, देख्न सक्नुहुन्छ। बाइकै उत्तार्नु परेको थियो अनि मान्छेसँगै। अनि यसले चाहिँ भनौँ न गाँडफाँड पर्फर्मेन्स दिन्छ। This is non ABS bike. अनि जस मिरर यस्तो गऱ्यो भने चाहिँ बवालै देख्छ क्या लिटरली। यो बाइक तपाईँहरूले मेरो भकुन्डेको भ्लगमा पनि देख्यो होला, एकजना मित्रले ढुङ्गामा जोत्न खोजेको थियो नि, हो त्यही ढुङ्गामा जोत्नेवाला मित्रकै बाइक हो यो। त्यो बेला चाहिँ यो टेल टाइडी साइडीहरू केही थिएन, अहिले चाहिँ हालेको छ है। जस अति बवाल छ। अनि हामी बच्चा हुने बेला चाहिँ यो बाइक त आएको थिएन, अब V2हरू आएको थियो लगभग होइन। त्यतिखेर चाहिँ यो गर्लफ्रेन्ड बोक्ने बाइक भन्थ्यो क्या। अब गर्लफ्रेन्ड यहाँ बसिसकेपछि अलिकति स्पोर्ट बाइकमा त अलिकति झुकेर बस्नुपर्छ नि त, हाम्रो नेकेडमा जस्तो होइन। अनि त्यस्तो बेला चाहिँ अलिकति टाँसेर बस्दाखेरि चाहिँ ल यो गर्लफ्रेन्ड बोक्ने बाइक हो भनेर सम्झिन्थ्यो होइन। त्यतिखेर V1हरू आइरहेको थियो। V1को पोस्टर पनि अलिकति यत्रो माथि त छैन, अलिकति तलै छ। V2देखि चाहिँ यस्तो माथि आएको, त्यही हो ल, अति बवाल छ है। अनि म नि अब सिधै बजाजबाट सिफ्ट भयो भने चाहिँ यामातिर सरौँ भन्ने सोचिरहेको थिएँ गाइज है। अनि त्यसको नि फिल लिनको लागि नि मैले आज यो बाइक लिएको हो है। अनि जस मेरो साथीले चाहिँ यहाँ बाइक प्रोभाइड गरिदिएको छ मलाई है, thank you so much है।